युपिएससी एस्पिरेन्ट्सलाई सोध्यो भने कि तिम्रो फेभरेट सब्जेक्ट के हो भनेर, कतिजनाले भन्नुहुन्छ कि मेरो फेभरेट सब्जेक्ट पोलिटिकल साइन्स हो, कतिजनाले भन्नुहुन्छ मेरो फेभरेट सब्जेक्ट हिस्ट्री हो, हैन? तर इकोनोमिक्स भन्ने चाहिँ पुरा कम्ती हुन्छ। किन? किन इकोनोमिक्स चाहिँ पुरा एउटा टेक्निकल सब्जेक्ट हो। टेक्निकल सब्जेक्ट भएको कारणले गर्दाखेरि कतिजना एस्पिरेन्ट्सलाई इकोनोमिक्ससँग डर पनि लाग्छ अनि कतिजना बुझ्दैन पनि। र म यो भिडियोमा चाहिँ 2024 को प्रिलिम्समा सोधिएको इकोनोमिक्स सेक्सनबाट क्वेसन्स लिएर आएको छु र कतिको डिफिकल्ट र कतिको सजिलो हुने रहेछ भनेर चाहिँ हामीहरू एक एकवटा क्वेसन्स डाइसेक्ट गर्ने कोसिस गर्नेछौँ। र without further ado, let's begin our class. First question, consider the following statements. यहाँ दुईटा स्टेटमेन्ट दिएको छ, स्टेटमेन्ट 1 र स्टेटमेन्ट 2। स्टेटमेन्ट 1 ले भन्दैछ, if the US were to default on its debt, okay, holders of the US Treasury will not be able to exercise their claim to receive payment. Okay, यसको अर्थ चाहिँ के हो भने यदि भोलिको दिनमा युएस कङ्गाल भयो भने डेट डिफल्ट हुनु भनेको के हो भन्दाखेरि युएसएकोमा पैसा नहुनु, आफ्नो ट्रेजरी होल्डर्सलाई पेमेन्ट गर्नुको लागि पैसा नहुनुलाई डिफल्ट हुनु भन्छ, होइन? सो अगर त्यस्तो भएको खण्डमा के हुन्छ त भन्दाखेरि युएसको जुन चाहिँ ट्रेजरी होल्डर्सहरू छ उनीहरूले चाहिँ आफ्नो क्लेम पाउँदैन। That is quite evident, right? So we can say that this statement 1 is correct. Let's see statement 2. Statement 2 मा के भन्दैछ भन्दा the USA government debt is not backed by any hard assets. Yes, हामीलाई थाहा छ कि युएसको गभर्मेन्टको जुन चाहिँ डलर छ यो डलर चाहिँ कुनै पनि हार्ड एसेट्समा ब्याक छैन। जस्तै हामीहरू ब्याङ्क जाँदाखेरि हामीले के ल्याउनुपर्छ, कोल्याट्रल दिनुपर्छ होइन ब्याङ्कलाई, अनि त्यो कोल्याट्रल दिइसकेपछि ब्याङ्कले हामीलाई लोन दिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा हार्ड एसेट्स हामीले आफ्नो लोनसँग के गरेको छौँ, अलाइन गरेको छौँ। तर युएसको जुन चाहिँ डलर छ त्यो डलरको हेजेमनी चल्छ, त्यही भएर चाहिँ कुनै पनि प्रकारको ब्याकिङ छैन। के it only runs by the faith of the government. This is absolutely correct. So we can say that statement 2 is also correct. So यसको एन्सर चाहिँ के हुन्छ त भन्दा both statement 1 and both statement 2 is correct and statement 2 explains statement 1. किनभने यो डलर ब्याक छैन कुनै पनि हार्ड एसेट्सले, त्यही भएर चाहिँ भोलिको दिनमा यदि युएस डिफल्ट हुँदैछ भने त्यो युएस डिपार्टमेन्टको ट्रेजरी होल्डर्सहरूले पनि के पाउँदैन, उनीहरूले आफ्नो रिसिभ पाउँदैन, पेमेन्ट गर्नु पाउँदैन। So we can say the answer to this question is option A. यस्तै खालको question, question number 2, consider the following statements. Statement 1 मा के भन्दैछ भने syndicate lending spreads the risk of borrower default across multiple lenders. Okay, यसको अर्थ चाहिँ के हो भने यदि कोही मान्छेले बरो गर्दैछ अरे थुप्रो लेन्डर्सबाट, त्यो रिस्क चाहिँ के भयो त भन्दाखेरि डिभाइड भयो नि त। एउटाकोबाट बरो गर्नुभन्दा थुप्रो मान्छेकोबाट बरो गर्दाखेरि के हुन्छ, आफ्नो रिस्क डिभाइड हुँदैछ। योसँग पनि डिभाइड भयो, यहाँ पनि डिभाइड भयो, यहाँ पनि डिभाइड भयो भन्दाखेरि थुप्रो पोर्सनमा डिभाइड हुँदैछ। यस, यसमा त केही पनि रट्नुपर्ने कुरा छैन। So it is quite obvious, this statement is correct. Let's see statement number 2. The syndicate loan can be fixed amount. Yes, true. Lump sum money, true. Of funds, but cannot be a credit line. So this statement is incorrect. किन इनकरेक्ट भन्दाखेरि यहाँ क्यानट भन्ने शब्द युज गरेको छ, तर सिन्डिकेट लोनमा चाहिँ we can also use credit line. अब कतिजना स्टुडेन्ट्सहरू क्रेडिट लाइन र लाइन अफ क्रेडिटमा कन्फ्युज हुन्छन्। लाइन अफ क्रेडिट चाहिँ के हो भने जस्तै भारत सरकारले पनि लाइन अफ क्रेडिटमा लोन दिएको छ। को कसलाई दिएको छ त भन्दाखेरि रसियालाई पनि दिएको छ या त श्रीलङ्कालाई पनि दिएको छ, होइन? यो चाहिँ लाइन अफ क्रेडिटमा दिएको। सो सिन्डिकेट लेन्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि क्रेडिट लाइनमा पनि हामीले पैसा दिनु सक्छौँ। Alright, so this means that this statement is incorrect. So यसमा चाहिँ के मात्रै करेक्ट छ भन्दाखेरि स्टेटमेन्ट 1। सो यसको एन्सर चाहिँ के हुन्छ भने C, statement 1 is correct but statement 2 is incorrect. Let's move on to the next question. Question number 3. Consider in respect to digital rupee. Digital rupee लाई हामी अर्को शब्दमा पनि प्रयोगमा ल्याउँछौँ। के हो त्यो भन्दाखेरि central bank digital currency, CBDC, central bank digital currency. Okay, it is a sovereign currency, absolutely correct.
It is indeed a sovereign currency. किन sovereign currency भन्दाखेरि it is issued by RBI, Reserve Bank of India ले इस्यु गर्छ विथ मोनिटरी पोलिसीमा, ठिक छ। जस्तै अनलाइक बिटकोइन, बिटकोइन चाहिँ के हो भने सभरेन होइन। बिटकोइनलाई चाहिँ कसै मान्छेले पनि माइन गरेर प्रड्युस गर्न सक्छ र त्यसमा कुनै पनि प्रकारको सरकारको ब्याकअप पनि हुँदैन। सो त्यही भएर चाहिँ बिटकोइन होइन सिबिडिसी भनेको चाहिँ। Okay, it is a sovereign currency. This statement 1 is correct. अगर यो स्टेटमेन्ट 1 करेक्ट भयो भने हामीले कुन चाहिँ स्टेटमेन्ट एलिमिनेट गर्न सक्छौँ भन्दाखेरि सी एलिमिनेट गर्न सक्छौँ, किनभने यहाँ स्टेटमेन्ट 1 अप्सन 1 छैन। सो we can eliminate, यो त एन्सर हुँदैन। Okay, let's move on to 2. It appears as a liability on the RBI's balance sheet. This is also correct. RBI को लागि त त्यो के हो, एउटा लायबिलिटी हो। Okay, number 3, it is insured against inflation. इन्फ्लेसनको केही पनि रोल छैन, इन्फ्लेसनको सिबिडिसीमा कुनै पनि प्रकारको रोल छैन। So it is easy. So we can eliminate 3 हुँदैन। सो जहाँ पनि 3 छ we can cancel. Okay, यहाँ 3 छ। So we know that 1 and 2 हुन्छ। Let's see number 4. It is freely convertible against, yes, this is correct. It is freely convertible किनभने यो डिजिटल रुपी भनेको चाहिँ के हो भने फिजिकल रुपी चाहिँ होइन, फिजिकलमा त्यो हामीले छुनु सक्दैनौँ, तर convertible, as far as convertible is concerned, we can definitely convert the money into cash. Alright, so यसको एन्सर चाहिँ के हुन्छ भने 1, 2 and 4 हुन्छ यसको एन्सर, क्वेसन नम्बर 3 को answer. Let's move on to next question. Question number 4. With reference to Digital India Land Records Modernization Program, okay, consider, यो कन्सिडर गर्नु भनेको छ। के के कन्सिडर, तिनवटा स्टेटमेन्ट दिएको छ अनि हामीले करेक्ट स्टेटमेन्ट चुज गर्नु भनेको छ। Okay, to implement the scheme, central bank provides 100% funding. This is absolutely true. किन ट्रु र कतिजना स्टुडेन्ट्समा चाहिँ किन चाहिँ कन्फ्युज हुनसक्छ त यहाँ भन्दाखेरि ल्यान्ड भनेको त एउटा स्टेट सब्जेक्ट हो। हामीहरू पढ्छौँ नि पोलिटीमा, एउटा कन्करेन्ट लिस्ट हुन्छ, एउटा स्टेट लिस्ट हुन्छ, एउटा सेन्ट्रल लिस्ट या त युनियन लिस्ट हुन्छ होइन। सो ल्यान्ड चाहिँ स्टेट लिस्टमा पर्छ, तर यहाँ चाहिँ के को कुरा हुँदैछ भन्दाखेरि डिजिटल इन्डिया रेकर्ड राख्नेको लागि, मोडर्नाइजेसन गर्नुको लागि चाहिँ त्यो कुरा हुँदैछ। त्यो चाहिँ 100% सेन्ट्रलले नै गर्छ। So this is correct. So we can eliminate this, right? Because यहाँ 1 छैन। Okay, under the scheme cadastral maps are designed. This is also correct. So 1 and 2 answer हुन्छ। So we can also eliminate this. यहाँ 2 छैन। Okay, number 3, an initiative has been launched to translate the records of rights from local language to any form of language recognized by the Constitution of India. Schedule 8 मा जति पनि ल्याङ्ग्वेजेसहरू छ त्यहाँ चाहिँ त्यो ट्रान्सलेट गर्नुको लागि यो डिजिटल प्रोग्राम लिएर पनि आएको। So this is also correct. So we can say that answer to this question is D. Okay, question number 5. Consider the following statements. In India, NBFCs can access liquidity adjustment facility window of RBI. NBFCs भनेको के हो? Non-banking financial institutions. Okay, यो चाहिँ नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्स हो, ब्याङ्क्सहरू होइन, लाइक सेड्युल कमर्सियल ब्याङ्क्सहरू होइन। यसको इक्जाम्पल चाहिँ के के त हुन्छ भन्दाखेरि हामीले सुनेको छौँ नि बजाज फाइनेन्स, यो बजाज फाइनेन्स पनि एउटा इक्जाम्पल हो एनबिएफसिसको। ओके, अब यहाँ के भनेको छ भन्दाखेरि can access भनेको छ। क्यान भनेको त के एउटा जेनरलाइज स्टेटमेन्ट हो होइन। जेनरल स्टेटमेन्ट हुँदाखेरि चाहिँ we can say that this is correct. Okay, number 2, in India FIIs भनेको foreign institution investors can hold government securities. Yes, they can hold government securities to some extent. Okay, यसमा लिमिट छ, तर यहाँ क्यानको प्रयोग गरेको छ। क्यान पनि एउटा के हो, जेनरल स्टेटमेन्ट हो। जेनरल स्टेटमेन्ट कन्सिडर जेनरली के हुन्छ भने राइट हामी कन्सिडर गर्छौँ। Okay, number 3, in India stock exchanges can offer separate trading platforms for debts. Yes, stock एक्सचेन्जेसमा डेटको लागि पनि सेपरेट ट्रेडिङ प्लेटफर्म्स हुन्छ। This is also correct. So यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि सी हुन्छ, 1, 2 and 3. Moving on to the next question, question number 6. In India, which of the following can trade corporate bonds and government securities? Government securities र कर्पोरेट बन्ड्समा चाहिँ को को चाहिँ ट्रेड गर्नु सक्दैछ भन्दैछ होइन। इन्सुरेन्स कम्पनीज ट्रेड डेफिनेटली गर्नु सक्छ, किन गर्नु सक्दैन? पेन्सन फन्ड्स पनि गर्नु सक्छ। रिटेल, हामी जस्तो रिटेल इन्भेस्टर्स पनि हामीहरू गभर्मेन्ट फन्ड्स, कोअपरेटिभ फन्ड्स र गभर्मेन्ट सेक्युरिटिजमा पनि गर्न सक्छौँ। सो यसको एन्सर पनि के हुन्छ? 1, 2 and 3. Easy. Let's move on to question number 7. Consider the following. के भनेको छ भने exchange traded funds, motor vehicles र currency swap. Which of the following is or are considered financial instrument? Financial instrument को डेफिनेसन के हो भन्दाखेरि जुन चाहिँ इन्स्ट्रुमेन्ट, त्यो इन्स्ट्रुमेन्ट जुन चाहिँ हामीले फाइनेन्सियल ट्रान्ज्याक्सन्सको लागि युज गर्न सक्छौँ होइन। ETF पनि हामीले के गर्न सक्छौँ? फाइनेन्सियल ट्रान्ज्याक्सनको लागि काम गर्न सक्छौँ। ETF चाहिँ के हो भन्दाखेरि just let us understand what ETF is है।
अब जस्तै एउटा कम्पनी छ अरे, सपोज कम्पनी एक्स या त कम्पनी अनबोर्ड लेखौँ न, हाम्रै कम्पनी अनबोर्ड हो। अब अनबोर्ड जस्तै थुप्रो 10वटा कम्पनी छ अरे, एजुकेसनमा काम गर्ने 10वटा कम्पनी छ अरे। अब यो 10वटा कम्पनी चाहिँ के गर्यो? स्टक मार्केटमा गयो हो, र यो 10वटा कम्पनीको स्टक्स चाहिँ यो यसमा लिस्टेड भयो। अनि अब मान्छेले चाहिँ के किन्छ? एउटा अनबोर्डको नकिनेर यो 10वटा कम्पनीको एकैचोटि किन्नु सक्छ। सो त्यसलाई चाहिँ भन्छ ETF, exchange traded funds. के यसले के गर्नु? यो पनि के हो? एक प्रकारको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। This is correct. Motor vehicles, गाडी हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्ट होइन। गाडी त के हो भन्दाखेरि एउटा एसेट हो, asset. Okay, currency swap. Currency swap was in news, it has been in news, होइन, specially when it comes to de-dollarization. So we can say the यसको एन्सर चाहिँ हुन्छ 1 and 3 only. Moving on to the next question. Question number 8. With reference to sectors of Indian economy, consider the following pairs. Okay, यहाँ इकोनोमिक एक्टिभिटी दिएको छ र यहाँ सेक्टर दिएको छ। अब हामीलाई थाहा छ कि प्राइमेरी सेक्टरमा एग्रिकल्चर आउँछ अनि जे पनि प्रड्युस हुँदैछ त्यो गुड्सहरू आउँछ, म्यानुफ्याक्चर आइटम्स प्राइमेरी गुड्समा आउँछ, होइन। सेकेन्ड्रीमा के आउँछ? या त फ्याक्ट्रिजमा प्रडक्सन्स डिपार्टमेन्टहरूको के आउँदैछ भने त्यसलाई चाहिँ सेकेन्ड्री सेक्टर्समा आउँछ। टर्सरी सेक्टर भनेको सर्भिस सेक्टर हो। अब हेरौँ स्टोरेज अफ एग्रिकल्चरल प्रड्युस। अब एग्रिकल्चर त हामीलाई थाहा छ कि प्राइमेरीको पार्ट हो भनेर, तर यसमा चाहिँ के भनेको छ भन्दाखेरि स्टोरेज भन्दैछ। Storage is a part of tertiary sector. So tertiary चाहिँ यसको एन्सर हुन्छ, सेकेन्ड्री एन्सर हुँदैन। So this is not correct. Dairy farm, dairy फार्ममा के हुँदैछ? मिल्क प्रड्युस हुँदैछ। प्रड्युस हुँदैछ भनेपछि यो प्राइमेरी सेक्टरको पार्ट हो। Okay, mineral exploration tertiary sector हुनै सक्दैन। टर्सरी सेक्टर मिनरल एक्सप्लोर गर्दाखेरि त यो पनि प्राइमेरी सेक्टरको पार्ट हो, होइन। Weaving cloth secondary sector. Weaving cloth, is it a secondary sector? Weaving cloth, yes, it is a secondary sector. किन सेकेन्डरी सेक्टर भन्दाखेरि क्लथलाई विभ गर्दैछ नि त, त्यहाँ फ्याक्ट्रीमा प्रड्युस हुँदैछ, जस्तै आइटम्सहरू प्रड्युस हुँदैछ, त्यो के को काम हुँदैछ भन्दाखेरि सेकेन्डरी सेक्टरको हो नि त। So we can say the answer to this question is कतिवटा राइट भयो त भन्दाखेरि यहाँ हाम्रो डेरी फार्म राइट भयो प्राइमेरी सेक्टर र विभिङ क्लोथ राइट भयो secondary sector. So only 2 is the answer, दुईटा मात्रै राइट छैन। सो we can से हामीले यति पनि याद गर्नुपर्छ कि के भनेर सोध्दैछ भनेर, करेक्टली म्याच सोध्दैछ, इनकरेक्टली पनि कोही कोही बेला सोध्छ। सो करेक्टली सोद्धाखेरि चाहिँ हामीले के जानिन्छ भन्दाखेरि यहाँ दुईटा करेक्टली म्याच छ। So answer to this question is B. Okay, moving on to the next question. Consider the following. Number 1, agricultural residue, corn grain, wastewater treatment sludge, wood mill waste. Which of the following can be used as a feedstock for producing SAF, Sustainable Aviation Fuel? यो पनि न्युजमै छ, सस्टेनेबल एभिएसन फ्युल पनि। सो यसको एन्सर चाहिँ हुन्छ 1, 2, 3, 4 सबै हामीले प्रयोग गर्न सक्छौँ। एउटा प्लेनको फ्युल बनाउनुको लागि चाहिँ हामीले यो सबै कुराको युज लिनु सक्छौँ। Alright. Okay, number 10, with reference to physical capital of Indian economy, consider. Items दिएको छ, यहाँ क्याटेगोरी दिएको छ। नम्बर 1 हो फार्मर्स प्लाउ। फार्मरको प्लाउ वर्किङ क्यापिटल, नो। फार्मरको प्लाउ भनेको के हो? हल। हल त एकैपल्ट मात्र किन्छ नि त, एकैपल्ट मात्र किन्छ। सो वर्किङ क्यापिटल कसरी भयो? त्यो त हुन्छ फिक्स्ड क्यापिटल प्लाउ त। सो यो यसको एन्सर यो होइन। Computer fixed capital, yes, computer is a fixed capital, एकैपल्ट मात्र किन्छ। Yarn used by weaver, yarn भनेको के हो? मोस्ट प्रोबेबली यार्नको अर्थ चाहिँ हो कटन जस्तो, अब जस्तै अब बुन्नेहरू हुन्छ नि, विभर बुन्ने मेटेरियल, त्यो त बार बार किनिराख्नुपर्छ। सो यो फिक्स्ड क्यापिटल होइन, यो त वर्किङ क्यापिटल हो, करेक्ट। सो पेट्रोल चाहिँ के हो? पेट्रोल पनि बार बार किनिराख्नुपर्छ, यो पनि वर्किङ क्यापिटल हो। सो यसको एन्सर चाहिँ हुन्छ ओन्ली 2, दुईटा मात्रै राइट छ, right. So moving on to the next question. With reference to rule or rules imposed by RBI while treating foreign banks, consider there is no minimum capital requirement for wholly owned banking subsidiaries in India. यो त कसरी हुन सक्छ? नो मिनिमम क्यापिटल नलिकन आएर चाहिँ म सेटअप गर्छु भनेर पाउँछ त इन्डिया? पाउँदैन नि त। So we can say that with statement 1 is incorrect. Okay, now statement number 2, for wholly owned business subsidiaries in India, at least 50% of the board members should be Indian nationals. Yes, 50% चाहिँ इन्डियन नेसनल्स हुनै पर्छ। सो त्यो एउटा क्राइटेरिया छ। सो यसको एन्सर हुन्छ 2 only. Question number 12, with reference to CSR rule. CSR भनेको के हो? Corporate social responsibility. Okay, in India, consider the CSR rule specifies the expenditure that benefits the company directly or its employees will not be considered. Yes, this is true. जति पनि इन्कम आउँदैछ या त प्रफिट हुँदैछ, त्यो प्रफिट चाहिँ यदि इम्प्लोइजहरूलाई बाँड्यो भने या त इम्प्लोइजहरूले भेट्यो भने त्यो चाहिँ सिएसआरमा के हुन्छ, इन्क्लुड हुँदैन भनेर भनेको छ। This is absolutely correct. So CSR rule does not specify minimum, this is not correct. At least 2% spending गर्नुपर्छ भनेर भनेको छ। कस्तो 2% भन्दाखेरि प्रिभियस 3 इयर्सको नेट प्रफिटको 2% चाहिँ हामीले सिएसआर एक्टिभिटिजमा प्रयोगमा ल्याउनुपर्छ। So this statement is incorrect. So यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यो स्टेटमेन्ट इनकरेक्ट भएपछि यसको एन्सर चाहिँ हुन्छ only 1. Next, with reference to Indian economy, CBLO, collateral borrowing and lending obligations are the instrument of, यो चाहिँ हुन्छ money market. Consider the following. Number 1, India is the member of International Grains Council. India is a member. यो चाहिँ अब we can say this is international relation मा र इकोनोमिक कम्बाइन भएर आएको छ। Okay, so India is a member of International Grain Council. This is true. And number 2 मा चाहिँ a country needs to be the member of International Grains Council. This is ridiculous statement. यो एन्सर हुनै सक्दैन, 2 त एन्सर हुनै सक्दैन। सो यसको एन्सर चाहिँ हुन्छ अन्ली 1। कुनै पनि कन्ट्री यदि यसको मेम्बर छैन भने के उसले इम्पोर्ट र एक्सपोर्ट गर्नु सक्दैन गेहूँ र राइसको? डेफिनेटली सक्छ। So what kind of statement is this? We can easily eliminate this option. Last question for today and last question of economy with reference to PMSYM. SYM भनेको के हो? श्रम योगी मनधन योजना। श्रम योगी मनधन योजना यो चाहिँ के हो भन्दाखेरि एउटा पेन्सन स्किम हो, pension scheme. Okay, the entry age group for the enrollment of scheme is 21 to 40 years. This is not correct. It is 18 to 40 years. Oh, so we can eliminate this. This we can say was tough question because कतिजना मान्छेले यो याद भएको हुँदैन, त्यति फेमस पनि छैन। But anyway, age specific contribution shall be made by the beneficiary. Yes, this is correct. Age specific हुनुपर्छ कन्ट्रिब्युसन। जस्तै कोही मान्छेले 18 इयर्समा पेन्सन भर्दैछ भने उसले 40 इयर्सको हुन्जेलसम्म भर्नु पर्यो, या त फेरि कतिजनाले 37मा भर्दैछ भने 3 वर्ष मात्रै भर्नु पर्यो। सो त्यस्तो टाइपको। ओके, सो यो चाहिँ एज स्पेसिफिक टाइपको हुनु पर्यो। अनि number 3, this is correct. Okay, number 3 मा each subscriber under the scheme shall receive minimum pension of 3000. This is correct. Okay, subscriber हुनु पर्यो after attaining at the age of 60 years पुगेपछि 3 वर्ष पाउँछ, तर त्यसको लागि चाहिँ यसमा सब्सक्राइब गर्नु पर्यो, एनरोल हुनु पर्यो हो। 4, family pension is applicable to the spouse and unmarried daughters. Family pension applicable to spouse, स्पाउसमा चाहिँ हुन्छ तर अनम्यारिड डटरमा चाहिँ हुँदैन। So we can say that we can eliminate option number 4. So if you are eliminating option number 4, what we are left with is this we can eliminate, this we can eliminate. We have already said 2 and 3 is the answer. So we can say that 2 and 3 is answer. So this was 15 questions from this year's preliminary examinations from the subject economics. So we can say it was moderate type questions, right? त्यति साह्रो हार्ड पनि थिएन। यस कतिवटा क्वेसन्स हार्ड थियो। Economics may be technical, but it is not that much difficult. Okay, so in future मा पनि म अरू अरू सब्जेक्ट्सको पनि यसरी नै PYQsहरू लिएर आउँछु। सो म रिक्वेस्ट गर्न चाहन्छु जति पनि एस्पिरेन्ट्सहरू हुनुहुन्छ उहाँलाई to please subscribe to the channel, and also how you feel about the video, please share your thoughts in the comment box, like the video, and also share it among your friends and family, and especially to those who are pursuing or who wanted to give, who are the aspirants of UPSC and who are aiming to give the exams in 2025. All right, thank you very much. We shall meet in the next class.